संस्था जानुमा कहीँ न कतै जियोपोलिटिकल अथवा भारतको भूमिका थियो भन्दै गर्दाखेरि हालै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एक भारतीय सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै नेपालमा अब राजसंस्था पुनर्स्थापनाको सम्भावना छैन भनेर भन्नुभयो।
उहाँले पिएचडी त अरू नै सब्जेक्टमा गरे, ज्योतिष शास्त्रमा त गरे होइन जस्तो लाग्छ मलाई। तर चाहिँ नि अब यो भविष्यमा के हुन्छ भन्ने कुरा त भन्नै सकिँदैन। अब नेपालको परिदृश्य हेर्दाखेरि चाहिँ हामीले परराष्ट्र मामिलामा गरे त्रुटि गर्ने हो भने, विभिन्न गम्भीर त्रुटिहरू गर्दै जाने हो भने नेपालमा यो स्थापना र ऊ पुनर्स्थापना भन्दा पनि यो विखण्डनमा जाने खतरा देख्छु। किनभने यो चाहिँ नि प्याटर्न नै त्यही छ क्या, जातीयताको कुरा निकाल्ने, अनि त्यसपछि यो क्षेत्रीयताको कुरा निकाल्ने, अनि त्यसपछि कमजोर हुँदै जाने मुलुकमा। Federal system should make the country strong. Germany बलियो छ त, सङ्घीय हो नि त। Switzerland is a federal republic, बलियो छ त, सम्पन्न छ त होइन। वेस्टमिनिस्टर पार्लियामेन्ट्री डेमोक्रेसी हो नि बेलायत, सम्पन्न छ त, राजनीतिक स्थायित्व छ त त्यसमा। जापान वेस्टमिनिस्टर पार्लियामेन्ट्री डेमोक्रेसी भने यो सिस्टमले त मुलुक बनाउने होइन रहेछ नि त, पात्र नै चाहिँदो रहेछ नि त, राजनीतिक नेतृत्व नै चाहिँदो, असल नेतृत्व, इमान्दार नेतृत्व चाहिँदो रहेछ नि त। जुन सिस्टम तपाईँ अवलम्बन गर्नुहोस्, रिपब्लिक भएको इन्डिया पनि प्रोग्रेस गरिरहेछ, कम्युनिस्ट सिस्टम भएको चाइना पनि प्रोग्रेस गरिरहेछ, कन्स्टिट्युसनल मोनार्की भएको जापान पनि प्रोग्रेस गरिरहेछ, फेडरल सेक्युलर रिपब्लिक भएको मुलुकहरू पनि प्रोग्रेस गरिरहेका छन्। सिस्टमसित, संविधानसित त केही सम्बन्धै रहन्छ त्यसको। इमान्दार नेतृत्वै चाहिँदो रहेछ, काम गर्ने नेतृत्व नै चाहिँदो रहेछ, डेलिभरी नै गर्नुपर्दो रहेछ। कुरो त आखिरमा गएर त कन्क्लुजन त्यही नै हुँदै आउँदो रहेछ।